2026 का लागि मीन राशिको जुन फरवरी महिना छ, आउँदै गरेको महिना, यहाँहरूको लागि हामी विशेष रूपमा आज चर्चा गर्नेछौँ। रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि के कस्तो रहेको छ यसका बारेमा निकै महत्त्वपूर्ण भविष्यवाणी लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। 2026 को लागि जुन फरवरी छ, यो मीन राशिका व्यक्तिहरूका लागि अलिकति मध्यम अवस्था, अलिकति समस्याहरू आउन सक्छ, किनकि शनि साढे सतीको दोस्रो चरण चल्दैछ, राहु तपाईँको राशिको 12औं स्थानमा छ, अर्को केतु चाहिँ तपाईँको षष्ठम स्थानमा छ, शनि तपाईँको राशिमा रहेका छन्, साढे सतीको दशा छ, केतु षष्ठौं घरमा रहेका छन्, बृहस्पति तपाईँको महिनाभरि चौथो घरमा वक्री रहनेछन् र सूर्य, मङ्गल, बुध जस्ता ग्रह 11औं आया भावमा रहनेछन् र बुध 3 तारिकबाट 12औं घरमा सर्नेछन्, शुक्र 6 तारिकबाट राहुको साथमा योग बनाउनेछन्, जसले गर्दाखेरि 13 तारिकबाट सूर्य पनि सोही घरमा प्रवेश गर्नेछन् र 23 तारिकबाट मङ्गल पनि पूर्ण रूपमा परिवर्तन गर्नेछन्, जसले गर्दा आर्थिक दृष्टिकोणको हिसाबले महिनाको पहिलो र आधा अनुकूल रहनेछ। उत्तरदायीमा खर्च बढ्दिनेछ, पछि गएर एकदमै समस्या, बाधाहरू, अवरोधहरू, सङ्कटको समस्याको सामना गर्नुपर्ने ठुलो परिवर्तन आउन सक्ने सम्भावना छ, एकदमै ठुलो समस्या पर्न सक्ने सम्भावना छ। त्यसका कारणले गर्दा हरेक कुराको कुराहरूलाई बुझ्नुपर्ने स्थिति छ, किनकि यहाँ राहु, केतु, शनि, मङ्गल, सूर्य सातौँ एउटा ग्रहको यहाँ ठुलो खेल रहेको छ। त्यसका कारणले गर्दाखेरि एका साढे सतीको दशा छ, तपाईँलाई ठुलै समस्याहरू पर्न सक्न सक्छ। त्यसका कारणले गर्दाखेरि उत्तरदायीमा शारीरिक स्वास्थ्यमा पनि समस्या आउन सक्छन्, रोजगारका लागि समस्या आउन सक्छ, व्यापारमा समस्या आउन सक्छ, व्यापारमा ठुल्ठुला घाटाहरू हुन सक्छन् या उतार चढाव हुन सक्छ। रोजगारदाताहरूले सङ्घर्ष गर्नुपर्नेछ, एकदमै मेहनत गर्नुपर्नेछ। तपाईँको लागि शुभ समाचार तब पाउन सक्नुहुन्छ। पूर्ण प्रयास पुरस्कारको योगहरू छ, कामले प्रशंसा दिन्छ। तपाईँको व्यापार व्यवसायमा दीर्घकालीन योजनाहरूलाई ध्यानमा राखेर काम गर्दा, ध्यान केन्द्रित गर्दा आफ्नो लक्ष्य बलियो बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि यो महिनाको सुरुमा केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। ध्यान विचलित हुन सक्छ, तर आफ्नो प्रतिस्पर्धाका क्षेत्र मार्फत बिस्तारै परिस्थितिलाई परिवर्तन गरेर शैक्षिक क्षेत्रमा सफल हुन सक्ने देखिन्छ। पारिवारिक जीवन राम्रो हुन सक्छ। अपेक्षा गरे अनुसारको प्रेम सम्बन्धमा मध्यम अवस्था देखिएको छ। त्यसका कारणले गर्दा वैवाहिक जीवनमा राम्रो हुने सम्भावना यस समय तपाईँका विदेश यात्रा गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। केही प्रकारको उतार चढाव, वाद विवाद, अप्ठ्यारा परिस्थिति, समस्या, सङ्कटहरू तपाईँका जीवनमा जुझ्न सक्छन्, किनकि ग्रहको ठुलो खेल अचल चल यहाँ एकदमै अलिकति होसियार र समाधान रहनुपर्ने स्थिति छ। जसका कारणले गर्दाखेरि यति बेलाको समयमा 2026 को फरवरी महिना छ, अलिकति कठोर, अलिकति बाधा, अलिकति अवरोधहरूको समय देखिन्छ। त्यसका कारणले एकदमै बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ। अब कार्यस्थानका व्यापार व्यवसायका क्षेत्रमा केही राम्रो केही नराम्रो पनि छ। बृहस्पति महिनाभरि चौथो घरमा रहेर तपाईँलाई आफ्नो व्यापार व्यवसायमा अलिकति सुधार गर्नेछन्, दशौं घरलाई हेर्नेछन्, जुन तपाईँको लागि राम्रो हुनसक्छ। बारम्बार अलिकति परिश्रम गरेको फलको प्राप्ति हुन सक्ने सम्भावना छ। तपाईँले चाहिँ जुन काम एकपटक भन्दा बढी गर्नुपर्ने हुनसक्छ, थप रूपमा चाहिँ तपाईँले प्रत्येक कार्यलाई चाहिँ सही तरिकाले गरिएको छ भने निश्चित रूपमा चाहिँ तपाईँ बारम्बार जाँच गर्नुहोला। यसले तपाईँलाई चाहिँ आफ्नो काममा अलिक बढी आत्मविश्वास, जोस गराउन सक्छ। कार्यस्थलमा तपाईँको प्रशंसा बढाउन सक्छ। षष्ठौँ घरको स्वामी सूर्य महिनाभरि तपाईँको सुरुमा 11औँ घरमा, 13 तारिकबाट 12औँ घरमा प्रवेश गर्दाखेरि रोजगारीका क्षेत्रमा विदेशबाट, विदेशी संस्थाबाट, विदेशमा बस्नेहरूका लागि, विदेशमा गएर काम गर्नेहरूका लागि केही राम्रो हुन सक्छ र रहेकाहरूलाई केही वरिष्ठ अधिकारीहरूको सहयोग पनि प्राप्त हुन सक्छ र उनीहरूबाट केही थोरै राहत पाउन सक्छ। थोरै यात्रा गर्ने अवसरहरूको योगहरू छ र तपाईँको लागि कामको लागि विशेष यात्राको अवसरहरू देखिएको छ। व्यापारमा रहेकाहरूका लागि यो महिना अलि तपाईँको लागि केही न केही सुरुवातले व्यापारमा राम्रो नाफा दिए पनि पछि गएर अलिकति खर्चिलो योगहरू, कता कता अप्ठ्यारो परिस्थितिहरू हुन सक्ने सम्भावना छ। विदेशी सम्पर्कले गर्दा व्यापार व्यवसायमा वृद्धि बढाउन सक्नुहुन्छ। विदेशी व्यक्तिसँग मिलेर व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। जति ध्यान दिन सक्नुहुन्छ त्यति राम्रो र दीर्घकालीन योजनाहरू बनाएर टाइम टेबल बनाएर अगाडि बढ्नुपर्नेछ। व्यापार व्यवसाय त्यति फस्टाउने सम्भावना त त्यति देखिँदैन, फेरि पनि कई प्रकारको उतार चढाव देखिन्छ। आफ्नै कडा परिश्रम नै बढी देखिन्छ, तपाईँको मेहनत बढी देखिन्छ, जसले व्यापार व्यवसायमा केही प्रगति हासिल गर्न सक्ने, मद्दत गर्न सक्ने योगहरू देखिएका छन्। यहाँ चल अचल सम्पत्ति, पैतृक सम्पत्ति विभिन्न कारणहरू हुन सक्छन्। त्यसका कारणले गर्दा अलिकति ख्याल गर्नु पर्यो। आर्थिक स्थितिले फरवरी महिना 2026 मा तपाईँको लागि आर्थिक स्थितिको अवस्था अत्यन्तै अनुकूल शुभ साबित हुन सक्छ, किनकि यो महिनाको सुरुवात चार ग्रह तपाईँका सूर्य, मङ्गल, बुध, शुक्र सुरुवातको समयमा 11औं घरमा प्रवेश गर्नेछन्, जसले गर्दाखेरि आम्दानीका स्रोतहरू अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट धन सम्पत्ति कमाउने धनको चाहनालाई चाहिँ बलियो बनाउनेछन् र तपाईँको बाटोमा आएका रहेका अवरोधहरूलाई हटाउनेछन्। धेरै स्रोत साधनबाट पैसा कमाउन सक्नुहुन्छ। प्राप्त तपाईँको लागि काम मनोकामनाहरू पनि पूर्ण हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, सेयर बजार, आर्थिक लाभहरू तपाईँ।
लागि देखिएको छ भने तपाईको अर्कोतर्फ राहु महिनाभरि 12औं घरमा रहनेछ, जसले खर्च पनि बढाइदिनेछ, अप्रियसित खर्च बढाउन सक्छ। वृद्धिहरू पनि महिनाभरि जारी रहनेछन्, खर्च पनि त्यत्तिकै छ, आएको पैसा त्यसै सकिएर जानेछ। किनकि बुध तेस्रो घरबाट 12औं घरमा पुनः प्रवेश गर्दाखेरि तपाईको लागि यसले शुक्र 6 तारिकबाट, सूर्यले 13 तारिकबाट, मङ्गलले 23 तारिकबाट 12औं घरमा प्रवेश गर्दाखेरि खर्चलाई यति धेरै बढ्नेछ कि, यति धेरै बढ्नेछ कि कहाँबाट पैसा ल्याऊँ, कसरी घर चलाउँ, कसरी घरको खर्च चलाउँ भन्ने स्थितिहरू यहाँ हुन सक्ने सम्भावना छ। एकदमै समझदारीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। सेभिङको भाव त उता कुरै पर जाओस्, खर्चै बढी देखिएको छ, त्यसका कारणले ध्यान दिनु पर्यो। अलिकति असफलता बनाउन सक्छ। आर्थिक क्षेत्रमा ध्यान दिनु पर्यो, समझदारीपूर्वक कारोबार चाल्नु पर्यो, कुनै पनि काम गर्दा विचार गर्नु पर्यो पहिला, किनकि अलिकति असफलता ठुला ठुला समस्याहरू निम्तान सक्ने सम्भावना भएको कारणले बृहस्पतिले तपाईँलाई पारिवारिक विचार कि धार्मिक गतिविधिहरूलाई पैसा खर्च गर्न सक्ने सम्भावना बाध्य बनाउन सक्छन्, तर पारिवारिक लापरवाहीका कारण या आवश्यकता पुरा गर्न अलि बढी ध्यान दिनुपर्ने स्थिति पनि यस राशिका व्यक्तिहरूलाई अलि बढी नै देखिएको छ। र स्वास्थ्यको हिसाबले हेर्ने हो भने जति पनि मीन राशिको हुनुहुन्छ, स्वास्थ्यको दृष्टिकोणबाट यो महिना अलिकति कमजोर छ। 11औं घरमा चार ग्रह तपाईलाई स्वास्थ्य बलियो बनाउनेछन्। तपाईको राशिको स्वामी बृहस्पति चौथो घरमा रहनेछन्, सबैका लागि वक्री अवस्था, जसले गर्दाखेरि आफ्नो स्वास्थ्यमा कायम निरन्तर ध्यान दिनु पर्यो। तपाईले कहिलेकाहीँ अलिकति अल्छी भावनालाई त्याग गर्न सक्नुहुन्छ, तपाईको लागि समस्या पर्न सक्छन्। राहु महिनाभरि 12औं घरमा रहेको छ, जसले गर्दाखेरि समस्या उत्पन्न हुन सक्छ। केतु छैठौं घरमा, यसले गर्दाखेरि शनिको प्रभाव महिनाभरि तपाईको लागि अशुभ अनुशासन जीवन बिताउनु पर्नेछ। समस्याहरू कम गर्नको लागि यसैबीच सूर्य, बुध, मङ्गल, शुक्रले राहुसँगै बिस्तारै तपाईको शारीरिक समस्याहरू बढाउन सक्ने सम्भावना छ। महिनाको उत्तरदायीमा मानसिक तनाव, स्वास्थ्य बिग्रन सक्ने, यस सोच समाजलाई असर गर्न सक्ने, रोग प्रतिरोध क्षमताहरू अलिकति कमजोर पर्न सक्ने देखिन्छन्। तपाईलाई रुगाखोकी, फ्लू, ज्वरो, आँखाको समस्या, हाड जोड्नेको समस्या, छालाको समस्या, एलर्जीहरू, सानातिना रोगहरू जोखिम पर्न सक्ने देखिन्छन्, जसका कारणले गर्दा ध्यान दिन पर्ने अत्यन्तै आवश्यकता छ। तपाईसँग बाहिर जाने मौकाहरू, कुनै ठुलो रोगहरूबाट बच्नका लागि तयार रहनुपर्छ। समझदारीपूर्वक बच्नुहोला। केही प्रकारको समस्याहरू देखाइरहेको छ। प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित हेर्ने हो भने अलिकति यो महिना तपाईँको उतार चढाव, तनावपूर्ण रहन सक्ने देखिन्छ। प्रेम जीवन बाहेक अरू कसैसँग बढी चासो विकास पनि उहाँ गर्न सक्नुहुनेछ वा केही फ्लर्ट गर्न थाल्न सक्छन्। यस कारणले गर्दाखेरि तपाईँको समस्या मात्र पर्ने, बिना कारण अवरोधहरू आइदिने, प्रियजनसँगको सम्बन्ध बिगार्ने आदि छन्। तपाईँलाई प्रेमले रोमान्स, रोमान्टिक क्षणहरू बिताउने अवसरहरू पाउन सक्नुहुन्छ, तर अत्याधिक रिस, एकअर्कालाई कम आलोचना गर्ने जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले द्वन्द्व र वाद विवादहरू निम्तान सक्छ र यो समय तपाईँको लागि बाहिर घुम्न जाने, तपाईको सम्बन्धलाई परिपक्व बनाउने, आपसी समझदारीलाई बढावा दिने, समस्याहरू समाधान गर्नेछ, सम्बन्धलाई फस्टाउन मद्दत गर्न सक्छ। विवाहित जोडीहरूका लागि महिनाभरि तपाईको लागि सातौं घरमा शनि महाराजको प्रभाव सातौं पक्षले चाहिँ तपाईलाई आफ्नो सम्बन्धको बारेमा अत्यन्तै सतर्क र गम्भीर राख्नेछ। तर तपाई पूर्ण इमान्दारी, पारिवारिक मामिला रुचि राख्नेछ। आफ्नो वैवाहिक सम्बन्धमा कायम राख्न प्रयास गर्नुहोला, जसले तपाईको जीवनसाथीको समर्थन प्राप्त गर्नेछ। तपाई मिलेर बस्न पारिवारिक सद्भाव स्थापित गर्नुपर्ने अत्यन्त देखिन्छ। केही प्रकारको समस्या देखिन्छ। अब यो महिनाभरि स्वास्थ्यको हिसाबले हेर्ने हो भने मीन राशिका व्यक्तिलाई अलिकति नराम्रै योग छ, बृहस्पति चौथो घरमा भए पनि, जसले गर्दा परिवारका ठुला ठुला समझ र अझ बढ्नेछन्। तिनीहरूले केही दयालु शब्दहरू सम्बन्धी कुराकानी गर्नेछन्। पारिवारिकको आशीर्वाद कृपाहरू प्राप्ति चाहनेछ। अगाडि बढ्न अलिकति तपाईको लागि चौथो घरको स्वामी बुध महिनाको सुरुवात तपाईको तेस्रो घरमा, यसले कहीँ न कहीँ अलिकति तपाईको 12औं घरमा सर्दाखेरि केही समस्याहरू आउन सक्ने सम्भावना छन्। पारिवारिकभित्र पनि घरबाट टाढा रहनुपर्ने स्थिति, विदेश यात्रा गर्नुपर्ने, कुनै अलि लामो दूरीको यात्रा गर्नुपर्ने गतिविधिहरू तपाईँका जीवनमा देखिन्छन्। परिवारबाट, घरबाट टाढा जानुपर्ने, ठुला बडाको आशीर्वाद लिएर, समर्थन लिएर अगाडि बढ्नुहोला, मार्गदर्शन लिएर अगाडि बढ्नुहोला। तपाईँलाई घरशाही आवश्यकता चिजहरू, नयाँ स्रोत साधनहरू, पैसा खर्च गर्नुपर्ने, पारिवारिक सद्भाव, तपाईँको माया समर्थन, पारिवारिक समर्थन पाउनुहुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बलियो हुनेछ। तिनीहरूको कहिलेकाहीँ रिस आउन सक्छन्, किनभने तिनीहरूलाई केही कार्यहरू मन पर्दैन हुनसक्छ। तपाईँको सम्बन्ध बलियो र परिपक्वता बनाउनका लागि, पारिवारिक वातावरणलाई हल्का राख्नको लागि सहयोगी साबित हुन सक्छ। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरू राम्रोसँग बुझेरै अगाडि बढ्नुपर्नेछ। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको बीज मन्त्र जप गर्नुहोला र सोमबारको दिनमा शिवलिङ्गमा रुद्र अभिषेक गर्नुपर्ने। मङ्गलबारको हनुमान चालिसा, दैली रूपमा हनुमान चालिसा पढ्नै पर्छ। शनिबार तपाईँको लागि शनिको साढे सातीको दशा छ र बिहिबार कुनै दुखी गरिब ब्राह्मणहरूलाई भोजन गराउनु, विद्यार्थीहरूलाई भोजन गराउनु भयो भने तपाईँको लागि एकदमै राम्रो र सकारात्मक, पोजिटिभ सकारात्मक भएर फलको प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग उपस्थित हुनेछु। अहिलेको लागि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।